दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ चिरञ्जीवी बरालसँग, जो बसाइसराईका देता हुनुहुन्छ र सुरक्षित आप्रवासनका क्षेत्रमा काम गर्दै आउनुभएको छ। सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
अब तपाईँको क्षेत्र सुरक्षित आप्रवासनको क्षेत्र होइन, अहिले ठ्याक्कै एउटै शब्दमा कोट गर्ने हो भने नेपाली नपुगेको ठाउँ पनि छैन होला, नगएको ठाउँ पनि छैन होला। ती यो द्वन्द्वरत क्षेत्र हुन् कि अथवा विकसित देश हुन्, सबैतिर नेपालीहरू गइरहेछन्। र त्यो मानेमा अब यो हामी सबैतिर नेपाली छन् भन्दै गर्दाखेरि यो पछिल्लो एक महिनाको कुरा गरौँ, अमेरिका केन्द्रित भएर कुरा गर्ने हो भने दुईटा घटना घट्यो। एक त ममता काफ्ले भन्ने, अर्को मुना पाण्डे भन्ने। अब एउटाको हत्या भयो, दुइटैको हत्या भयो भनिएको छ, एकजनाको पक्राउ परिसकेको अवस्था, दुवैजनाको पक्राउ परिसकेको अवस्था छ, तर यसै हो भन्न सक्ने अवस्था छैन। तर त्यसलाई लिएर विभिन्न झमेलाहरू देखिन थालिसकेको छ, जस्तो विशेषतः परिवारलाई त्यो कानुनी एक्सेस प्राप्त गर्नलाई र त्यहाँको आफ्नो परिवारको सदस्यको संरक्षण प्राप्त गर्नलाई, संरक्षण दिनलाई। यही घटनाबाट सुरु गरौँ। यो एकदम नयाँ जस्तो लागिरहेछ मलाई, यो घटनाको पेरिफेरीमा विकसित भएका घटनाक्रमहरू, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हो, यहाँले भने चाहिँ यो अलि नयाँ विषय भएर आयो। अब प्राय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जाने भनेको श्रमिकका रूपमा खाडी मुलुक र मलेसियातिर थियो। त्यहाँ अलि पहिलाबाट सुरु भइसकेको, आप्रवासनमा जान सुरु भइसकेको झन्डै 25-30 वर्षको इतिहास भइसकेको हुनाले त्यहाँ केही संरचना पनि हामीसँग छन्। यस्ता घटनाहरू अरू पटक पनि आइराखेको, तर त्यतातिर फेरि काम गर्न जाने एकजना मात्रै हुने, जो श्रमिक हो ऊ मात्रै जाने र केही समस्या भयो भने श्रमिकलाई मात्रै हुन्थ्यो अनि श्रमिकको सबै स्वीकृतिहरू, श्रम स्वीकृति अन्य कुराहरू हुन्थे र त्यहाँको एक खालको सिस्टम थियो। अब यो बसाइँसराई अथवा आप्रवासनमा जाने क्रम बिस्तारै युरोपियन कन्ट्रीहरूतिर, अमेरिकातिर, यी विकसित मुलुकहरूतिर जान थालेपछि र त्यहाँ विद्यार्थीको रूपमा जान थालेपछि, त्यहाँ भिसा अन्य टुरिस्ट भिसाको रूपमा जान थालेपछि, त्यहाँ अब डिबीको रूपमा जान थालेपछि अथवा अन्य विभिन्न माध्यमबाट जान थालेपछि त्यहाँ त परिवारसहित जाने भए। परिवारसहित जाने भएपछि अब एकजना व्यक्तिको मात्रै कुरा रहेन, त्यहाँ त परिवारको पनि कुरा रह्यो, बालबच्चाको कुरा रह्यो, वृद्धवृद्धाको कुरा रह्यो, बाबुआमाको कुरा भयो।
रह्यो,
त्यसकारण अब यो नयाँ विषय बनेर आयो। अब अहिले चाहिँ मैले देखेको यो नयाँ इस्युमा, यसरी आएको इमर्जिङ इस्युमा चाहिँ हाम्रो संयन्त्र, हामीले त्यति संयन्त्रगत रूपमा हामी त्यति तयारी भइसकेको छैनौँ जस्तो लाग्छ। तर अब यो संयन्त्र बनाएर काम गर्न ढिलाइ गर्नुहुन्न। अब अहिले नै ममता काफ्लेको केसमा हेर्ने हो भने एक महिना भइसक्यो, वास्तवमा हामीले केही पनि गर्न सकेको छैनौँ।
भइसक्यो।
भर्खरै डिप्लोमेटिक एम्बेसी मिसनले चाहिँ एउटा विज्ञप्ति निकालेको छ। यो त धेरै पहिलाबाट कामहरू भइरहनु पर्ने थियो। यद्यपि परिवार जानुभएको छ तर एकदम अन्यलकै स्थितिमा छ। त्यसकारण यतापट्टिको यो जुन अमेरिका लगायतका विकसित मुलुकहरूतिर जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पर्ने समस्याको विषयमा चाहिँ अब नयाँ समस्या, नयाँ चुनौती र नयाँ खालका यस्ता विषयवस्तुहरू निस्कन्छन् जुन अब बहसमा पनि आउनुपर्छ, आइरहेका समस्याहरूलाई समाधान पनि गर्नुपर्छ। त्यसकारण यो म आफैमा पनि एकदम यो एकदमै नयाँ भइराखेको छ, यो एकदम एकदम अचम्म भइराखेको छ यो।
ओहो,
हजुर,
तपाईँहरूको अनुभवमा, अहिलेसम्म काम गरेको अनुभवमा तपाईँहरूले चाहिँ खाडी मुलुकतिर अलिक बढी गर्नुभयो होला होइन, त्यतातिर आइपर्ने समस्या र यो अमेरिकामा देखेको दुईटा समस्यालाई हेर्ने हो भने के फरक छ?
अब यस्तो छ, खाडी मुलुकतिरको अब यो ह्युमन राइट्सको एङ्गलबाट हेर्ने हो भने अमेरिकातिर यतातिर यी देशहरू अलिक बढी ह्युमन राइट्सको पर्सपेक्टिभबाट अलिक बढी ह्युमन राइट्सको इन्स्योर भएका देशहरू, ह्युमन राइट्सको सिचुएसन अलिक बेटर भएका देशहरू हुन्। यता खाडी मुलुक र मलेसिया अब विश्वले हेर्दाखेरि नै त्यहाँ ह्युमन राइट्सको सिचुएसन अलिक कमजोर छ भनेर हेरेको देश हो। अनि त्यसकारण हाम्रो ह्युमन राइट्सको पर्सपेक्टिभबाट हेर्ने हो भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अमेरिकन कन्ट्रीहरूमा, अमेरिकन त्यताको युरोपियन कन्ट्रीहरू विकसित मुलुकहरूमा भन्दा यता खाडी मुलुकतिर बढी जोखिममा हुनुहुन्छ। तर अब त्यो पर्सपेक्टिभबाट मात्रै हेरेर भएन, अब नयाँ आयामहरू थपिन थाले, परिवारहरूसहित जान थालेपछि त अब एकजना श्रमिकको मात्र कुरा गरेर भएन, अब नयाँ खालको समस्याहरू आउन थाले। त्यहाँ विद्यार्थीहरूको रूपमा जान पाउने अनि विद्यार्थीको रूपमा गइसकेपछि अथवा जन्मने बित्तिकै, बच्चा जन्मने बित्तिकै पनि त्यहाँको नागरिक हुन पाउने, जब अनि त्यहीँ बस्न पाउने भनिसकेपछि बस्न पाउने, त्यहीँको नागरिक पनि हुन पाउने, लामो समय पनि बस्न पाउने, त्यहाँको नागरिक नभइकन पनि बस्न पाउने, तर हामीले ती नागरिकहरूलाई हेर्ने भनेको एउटा डिप्लोमेटिक मिसन बाहेक अरू त हामीले त्यहाँ बाँध्ने अरू त केही पनि छैन।
अह छैन छैन अह
त्यसलाई अनुगमन गर्ने पनि अथवा उहाँहरूलाई सेवा सुविधा दिने पनि हामीसँग एउटा डिप्लोमेटिक मिसन मात्रै हो। त्यसकारण यताको श्रमसँग सम्बन्धित थियो भने र श्रमिकहरूको ह्युमन राइट्ससँग सम्बन्धित समस्याहरू यता बढी हुन्थ्यो भने, ठगिने लगायतका, शोषणमा पर्ने लगायतका विषयहरू हुन्थ्यो भने, अब यतातिर गइसकेपछि कानुनी विषयहरू बढी जटिल बनेर आए कि थप जटिल बनेर आएका छन्।
अह अह
त्यसकारण यो चाहिँ मूल विषय, मूल भिन्नता हो भन्ने लाग्छ।
अब जस्तो यही ममता र मुना पाण्डेको कुरा गरौँ, ममता काफ्ले र मुना पाण्डे, यसमा दुईटा समस्या देखेँ। एउटा अब ममता काफ्ले को अहिले लगभग हत्या भएको भनेर त्यहाँको प्रहरीले ठहर गरेको छ। भले इमर्जेन्सी भिसामा उनकी आमा गएर त्यहाँ उनकी छोरीलाई भेटेको अवस्था छ। अब त्यहाँ अमेरिका जस्ता देशमा के हो, भिसा लागेर जाने भए, परिवार जाने भए, न्युक्लियर फ्यामिली जाने भए, उनीहरूको परिवार त सबै नेपालमा हुन्छ। तर अमेरिकाले त नेपालको परिवारलाई त चिन्दैन।
चिन्दैन।
त्यहाँ पनि दुई किसिमले चिन्ने भयो, बाबुआमालाई एक किसिमले चिन्ने भयो अहिलेको स्थितिमा, छोरी जो जन्मेकी थिइन् उनलाई त जन्मजात नागरिकका रूपमा चिन्ने भयो। अब अहिलेको समस्या के देखिरहेको छ भने अब हजुरआमा त्यहाँ गएर हेरचाह गर्न सक्ने कि नसक्ने एउटा समस्या। अब त्यहाँ जाने भने उनको नागरिकलाई हामीले किन हेरचाह गर्ने भन्ने कुरा एउटा रह्यो, अमेरिकाको त्यो दाबी रहला। अब हाम्रोतिर हेर्ने हो भने मानवीय संवेदनाको हिसाबले उसको परिवार त अमेरिकामा अब कोही बाँकी रहेन होइन। यो खालको जुन समस्या छ नि, यो हामीले कल्पना नगरेको कि अथवा चाहिँ यो हामीले कल्पना गर्दा गर्दै पनि यो किसिमले डेभलप नहोला भनेर त्यो जुन हामीले सोचेका थियौँ त्योभन्दा बाहिर गएको कि यो कसरी हेर्ने, यो के भइरहेको हो यो खास?
होइन, कल्पना नगरेको सिचुएसन त होइन, यस्तो सिचुएसन आउँछ भन्ने नै एक खालको बिस्तारै बिस्तारै त्यो कल्पना त थियो नै, तर त्यसको लागि हामी ठ्याक्कै तयारी भएर नबसेको स्थिति हो।
अह अह
अब बच्चाको केसमा बच्चा मानवीय दृष्टिकोणबाट पनि हेर्नु पर्यो, ऊ नागरिक भएको हिसाबले नागरिकको पर्सपेक्टिभबाट पनि त्यो देशको नागरिकको हिसाबले पनि हेर्नु पर्यो, होइन।
ओहो
तर अब अन्य जेसुकै होस्, कानुनी रूपमा होस् अथवा अन्य जेसुकै रूपमा भए पनि एकजना बच्चाले राम्रोसँग पालन पोषण, अभिभावकको संरक्षकत्वमा पालन पोषण हुन पाउनु पर्ने उसको अधिकार हो, उसलाई ऊ त्यसमा पालन पोषण हुन पाउनुपर्छ।
ओ हो
अब त्यसको लागि यदि हामीले त्यहीँ नै छोडेर अथवा उसको त आफ्नो देश भयो नि त त्यो, त्यहीँ नै छोडेर उसकै देशमा भनौँ न अहिले भन्दा त्यहीँ छोडेर हामी चाहिँ निश्चिन्त हुन सक्छौँ भनेदेखि ठिकै छ, परिवार निश्चिन्त हुन सक्छ भनेदेखि, होइन, किनभने नागरिकको हिसाबले कानुनी हिसाबले त्यता।
हो हो
तर त्यहाँभित्र हामी त परिवार बच्चाको अभिभावक भन्छौँ, बच्चाका परिवार भन्छौँ, नातेदार भन्छौँ, नजिकको अभिभावक भनेर भनिन्छ, होइन।
हो
त्यसकारण नजिकको नातेदारको पनि केही होला भूमिका, नजिकको अभिभावकको पनि केही भूमिका होला।
हो अथवा बाल अधिकारकै क्षेत्रबाट हेर्ने भने परिवार पाउने उसको अधिकार
बाल अधिकारको एङ्गलबाट परिवार पाउने, परिवारसँग बस्न पाउने अधिकार हो, बाँच्ने मात्रै अधिकार त होइन, नागरिकता पाउने मात्रै अथवा सिटिजनसिप पाउने मात्रै त अधिकार होइन, होइन।
हो, होइन होइन अह
त्यसकारण परिवारसँग बस्न पाउने अधिकारबाट उसलाई वञ्चित चाहिँ गरिनु हुँदैन। त्यसकारण या त परिवार त्यहाँ बसेर गर्नु पर्यो, होइन, उसको हेरचाह त गर्नु पर्यो, बच्चालाई केयर गर्नु पर्यो, या त नेपालमा ल्याएर भए पनि परिवारसँग बस्न पाउनु पर्यो।
हो।
बच्चा चाहिँ परिवारसँग बस्न पाउने उसको अधिकारबाट वञ्चित गराइनु हुँदैन।
अब अर्को मुना पाण्डेको कुरा गरौँ।
हजुर।
अब उनको शव त्यहाँ छ होइन, कानुनी रूपमा हामी अलिकति निश्चित न किन हौँ भने पक्राउ परिसकेको अवस्था छ, हत्यारा दाबी गरिएका व्यक्ति, र अब त्यहाँको कानुनी न्याय प्रणाली अनुसार त्यो जान्छ, त्यो हामीले धेरै दबाब दिएर केही हुने पनि होइन। तर शव अब अस्पतालमा राखेको छ, उनकी आमा यहाँ छिन्, उनले तत्काल जान सक्ने स्थिति छैन, अस्पतालले 3 हप्ताभन्दा बढी राख्न सकिँदैन भन्ने खालको कुरा छ, सरकारी अधिकारीहरूले कुरा गरेका छैनन् भनेर भनिएको छ। बाबुआमा हुँदाहुँदै पनि, यत्रो ठुलो परिवार हुँदाहुँदै पनि अमेरिका जस्तो विकसित देशमा पुगेर बेवारिसी हुनुपर्ने यो हाम्रो सामाजिक अवस्था के हो यो?
अब यो एउटा कसरी हेर्नु पर्यो भने यसरी आप्रवासन अथवा बसाइसराई मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियालाई अब यो चाहिँ स्वाभाविक प्रक्रिया भनेर मान्ने हो।
अह
स्वाभाविक प्रक्रिया हुँदाहुँदै पनि, स्वाभाविक प्रक्रिया किनभने हामी विगतदेखिबाटै मानव इतिहास नै एक ठाउँबाट अर्को ठाउँमा सर्दै आएको इतिहास हो, होइन।
हो
म पनि अहिले जहाँ छु म यहाँ होइन, मेरो ठाउँ अर्कै हो, यहाँको पनि अर्कै होला, अरूको पनि त्यस्तै छ।
हो
त्यसकारण यो स्वाभाविक प्रक्रिया हो, मानवीय प्रकृति हो, यो मानवीय स्वभावभित्रको कुरा हो। तर त्यसरी एक ठाउँबाट अर्को ठाउँमा जाने स्वभाव अथवा प्रक्रियाभित्र पनि नयाँ नयाँ चुनौतीहरू आउने हुन्। अब मुना पाण्डेको जुन कुरा गर्नुभयो, अब उहाँ विद्यार्थी विषयमा जानुभएको छ, विद्यार्थी भएर जानुभएको छ, त्यहाँ उहाँलाई त्यो समस्या पर्यो, ज्यान गयो। ज्यान गयो भनिसकेपछि त नेपालीको ज्यान गएको छ नि त त्यहाँ त।
अह
श्रमिक पनि होइन ऊ, विद्यार्थी पनि नभनौँ होइन, ऊ अन्य कुनै पनि हिसाबले जसरी गएको भए पनि होस्, जसरी बसेको पनि होस्, नेपालीको ज्यान गएको छ भनेपछि नेपालीको ज्यानको सुरक्षा गर्ने र नेपालीको ज्यानलाई केही भइहाले तलमाथि भयो भने पनि त्यसको अभिभावकत्व लिने काम त हामीले सम्पूर्ण जिम्मा हामीले विश्वास गरेर र जिम्मेवारी दिएर पठाएको हाम्रो एम्बेसी हो। यसमा त एम्बेसी तयार हुनुपर्छ। यस्तो स्थितिमा एम्बेसीले तत्कालै खबर गर्ने, कहाँ के भइराखेको छ ल्याउने, खोज्ने, सम्पूर्ण काम गर्ने जिम्मेवारी चाहिँ एम्बेसीकै हो, डिप्लोमेटिक मिसनकै हो। त्यसकारण अहिले हामी त्यो हाम्रो लेबर डिप्लोमेसीमा अलि, हाम्रो डिप्लोमेसीमा अलि अलि हामी कमजोर भयौँ कि त्यहाँनिर भन्ने देखाउँछ। अब अहिलेलाई कमजोरी हुँदा हुँदै फेरि अर्को घटना पनि यस्तै कमजोरी भएर नआओस्, अर्को पनि कमजोरी भएर नआओस्, त्यसमा हामीले पूर्ण तत्परता लिनु पर्थ्यो। सरकारले द्रुत मार्गबाट भए पनि त्यो समाधान गरिसक्नु पर्थ्यो कि ढिलो भइसकेको छ।
फेरि यहाँ समस्या अर्को पनि रहेछ क्या सर, जस्तो गो फन्ड भनेर एउटा निश्चित ग्रान्टहरू सङ्कलन भइरहेको छ। अब त्यो ममता काफ्लेको बच्चा उहीँ राख्ने भने त्यो ग्रान्ट के गर्ने, एउटा समस्या त्यो छ। अब यता अर्को मुना पाण्डेको सबको कुरामा पनि उनलाई उहीँ दाह संस्कार गर्यो भने त्यो ग्रान्ट के गर्ने, समस्या त यसरी पनि आउने रहेछ नि त होइन, एउटामा जोडिएर अर्को यो खालको गन्जागोललाई चाहिँ कसरी हेर्ने?
अब यस्तो हुन्छ होला, यसमा त के हुनसक्छ भने मुना पाण्डेको केसमा त्यहीँ दाह संस्कार गर्ने भन्ने सम्भवतः हाम्रो संस्कार अनुसार, नेपाली संस्कार अनुसार त्यहीँ दाह संस्कार गर्ने भन्ने चाहिँ त्यो नहुन सक्छ। हामीले त हाम्रैमा ल्याउने, हाम्रै घाटहरू छन्, कसले गरिदियोस्, हामी त परिवारसँग आफन्तसँग बसेर आफन्त सँगसँगै घाटमा गएर गर्ने हाम्रो संस्कार हो नि।
त्यहाँ पनि कसले गरिदियोस् फेरि होइन? अह अह
त्यो आफ्नो संस्कारलाई जीवित राख्ने अथवा त्यो संस्कार अनुरूप गर्ने भन्ने त अन्तर्राष्ट्रिय मानव अधिकारको नियमभित्रै पर्छ।
हो अह
त्यसकारण त्यो त्यहीँ गर्नुभन्दा यहीँ ल्याउन चाहनुहुन्छ परिवारले पनि, उहाँहरूको इच्छालाई चाहिँ प्राथमिकता दिनुपर्छ। त्यसकारण उहाँको सब परिवारको इच्छा अनुसार, अब परिवारले नै होइन त्यहीँ ठिकै छ भन्नुभयो भने त त्यो उहाँहरूको कुरा हो, होइन भने नेपाल ल्याउनुपर्छ। यसमा परिवारको चाहना महत्त्वपूर्ण कुरा हो। त्यसकारण अब नेपाल ल्याउने कसरी भन्ने कुरा त्यहाँको सम्पूर्ण प्रक्रियाहरू फेरि पनि आउँछ, हाम्रो डिप्लोमेटिक मिसनले नै पुरा गरेर त्यहाँ सबै कुराहरू सहजीकरण गरेर, दूतावासले सहजीकरण गरेर नेपाल ल्याइदिने हो होइन।
दूतावास
त्यहीँ गर्ने भन्ने हो भने पनि त्यहाँ गर्नको लागि, त्यहाँ सद्गति गर्नको लागि के के गर्नुपर्ने हो होइन, परिवारलाई लानुपर्ने हो अथवा होइन के गर्नुपर्ने हो, त्यहीँको दाजुभाइहरू अन्य कुरा कोही हुनुहुन्छ भने उहाँहरूलाई समेटेर गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो त आधिकारिक निकायले हेर्नुपर्ने कुरा हो क्या।
अह पुर्याउनु पर्ने हो कि? अह
अन्य त्यहाँ समाजहरू छन्, समूहहरू हुनुहुन्छ, नेपाली दाजुभाइका विभिन्न इन्फर्मल समूहहरू, ग्रुपहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। उहाँहरूको सहयोग लिँदै लिँदै त्यो त अभिभावकले नै गर्ने हो, एम्बेसीले नै गर्ने हो।
अर्को कुरा नि सर, यो जस्तो अमेरिका जस्तो देशमा चाहिँ त जो व्यक्ति गयो उसलाई उसले चिन्छ होइन, विशेष केहीका आधारमा उसलाई लग्यो, जस्तो कोही पढाइमा क्यापेबल हुन्छ भनेर गयो, कोही डिबी पऱ्यो उसका लागि नागरिक क्यापेबल भयो गयो, अथवा कोही जनजात उसको नागरिक भयो गयो त्यहाँ बस्यो। तर अमेरिका जस्तो देशले त त्यो बाहेक उसको परिवारका अन्य मान्छेलाई त चिन्दैन होइन, उसलाई भिसा दिन पनि गाह्रो मान्छ, भोलिका दिनमा नदिन पनि सक्छ। यो जुन अवस्था छ नि, मान्छे चाहिँ जान पाउने, उसले क्यापेबल अथवा उसले उपयुक्त ठानेका मान्छे जान सक्ने, तर उसको छोडिएको जुन परिवार छ मर्दा पर्दा जानुपर्ने स्थितिमा उनीहरूलाई चाहिँ नचिन्ने जुन खालको अवस्था छ नि, यसले पनि समस्या गरिरहेको हो अलिक।
हो, एकदमै हो। भएको के भने अब ती देशहरूले हाम्रा नागरिकहरू लैजाँदा हाम्रा नागरिकका आवश्यकता पुरा गर्नको लागि लगेको होइन, उसको आफ्नो खाँचोले लैजाने हो। उसको आफ्नो खाँचोमा हाम्रा वृद्ध वृद्धाहरू, हाम्रा परिवारहरू पर्दैनन्।
एक्ज्याक्टली ओहो ओहो
परिवार त हाम्रो खाँचोको कुरा हो होइन। त्यो जहाँ जान्छ व्यक्ति, श्रमिक जानुहुन्छ अथवा पढ्न जानुहुन्छ, ती युवाहरू, नेपाली युवाहरू, उहाँहरूको परिवारसँगको सम्बन्ध त त्यो युवाहरूको सम्बन्ध हो अथवा त्यहाँ जाने व्यक्तिहरूको सम्बन्ध हो।
ओहो
उनीहरूले आफूलाई नचाहिने अथवा आफूलाई त्यति धेरै उपयोगमा नआउने खालका व्यक्तिहरू वास्तवमा लाँदा पनि लैजाँदैन। तर त्यसो भन्दा भन्दै पनि अब जो गएर उसले स्वीकारिसकेको छ, जो नागरिकहरू, नेपाली नागरिकहरू त्यहाँ गएर उसले स्वीकारिसकेको छ होइन, आफ्नो देशमा स्वीकारेको छ, तीसँग जोडिएका परिवारका सदस्यहरू का समस्या र फेरि अर्को कुरा हाम्रो कल्चरसँग सम्बन्धित विषय होइन, हाम्रो संस्कृति, हामीले त एकजना परिवारको एकजना सदस्यलाई केही हुने बित्तिकै बाँकी परिवारलाई पनि केही भएको हो भन्ने हो नि त।
ओहो
एकजनालाई समस्या पऱ्यो भने बाँकी बाउ आमा दाजुभाइ सबै मिलेर त्यसको समाधान गर्ने हो। हाम्रो अन्यत्रको जस्तो त्यस्तो इन्डिभिजुअल सोसाइटी पनि होइन, एकजना मऱ्यो भने एकजना मऱ्यो भन्ने होइन होइन, त्यसको त सबै त्यो नातागोतासहित जोडिने हाम्रो संस्कार हो।
होइन होइन होइन
त्यसकारण यो संस्कारलाई त्यो देशले पनि सम्मान गर्दै त्यो देशले पनि सम्मान गर्नु पर्यो क्या। हाम्रोमा आइसकेपछि हाम्रो संस्कृति अनुसार बस्ने हो भन्ने नभइकन विभिन्न देशबाट आउनुहुन्छ, विभिन्न देशका आफ्ना आफ्ना संस्कृतिहरू छन्, ती संस्कृति अनुसार त्यो संस्कृतिको सम्मान गरेर यो संस्कृतिमा के हुन्छ भन्ने कुरालाई चाहिँ सम्मान गर्नुपर्छ। हाम्रोमा एक चिज होला, अफ्रिकन कन्ट्रीमा अर्को चिज होला, होइन, इन्डियातिर अर्को होला, त्यहाँबाट जानेहरूको संस्कार अर्को होला।
होला।
त्यसकारण उहाँहरूले के गर्न चाहनुहुन्छ त्यो कुरालाई त अब त्यो सम्मान गर्नुपर्छ। अब यो सम्मान कसरी गर्ने भन्ने कुरा चाहिँ अहिले जे छ त्यहाँको सिस्टम यद्यपि अन्यत्रको भन्दा त्यहाँको सिस्टमलाई राम्रो मानिन्छ, तर भइरहेको त छँदैछ।
अह।
अब नभएका र यस्ता नयाँ नयाँ समस्याहरू आएको ठाउँमा अब त उहाँहरूले पनि सुधार्नु होला, सुधार्नुपर्छ। हामीले पनि यो डिप्लोमेसी मार्फत होइन, हाम्रो कुटनीति मार्फत यस्ता कुराहरूको समाधान गर्ने हो। नयाँ समस्याहरू आइसकेपछि कुटनीतिक मार्फत समाधान गर्ने हो, त्यसको अरू विकल्प छैन। किनभने हाम्रो संस्कृतिको सम्मान गरिदिनुहोस् भन्ने पनि कुटनीतिक क्षेत्रबाट सम्मान गर्ने बाटो नै त्यही हो है।
ओहो, बाटो त्यही हो। अँ अँ
त्यसकारण परिवारलाई अहिलेसम्म परिवारहरू यहाँले भनेको एकदम सही हो, परिवारहरू अहिलेसम्म छुटिरहनुहुन्छ, जो जान्छ उसलाई चिन्छ, अरूलाई चिन्दैन। तर हामीले त्यसो गर्दैनौँ, हामीले जो जान्छ उसँग हामी अरू पनि जोडिएका हुन्छौँ है।
जोडिएका हुन्छ। हो,
त्यसकारण डिप्लोमेटिक मिसनले, हाम्रो कूटनीतिक निकायले यसमा चाहिँ विशेष पहल गर्नुपर्ने हुन्छ।
त्यो पहल पर्याप्त छैन आजको दिनमा।
छैन, किनभने अब भर्खर नयाँ नयाँ सिचुएसन आउँदै गयो क्या, यो पनि नयाँ भएको हुनाले त्यसरी तयार भइ नसकेको अवस्था हो खास।
अर्को कुरा नि सर, अब यो त त्यो प्रवासी र त्यहाँको मृत्युसँग जोडिएको विषय र त्योसँग आएका समस्याहरू भयो, किनभने न्याय खोज्ने भन्दा लास कसरी ल्याउने भन्नेमै मान्छे केन्द्रित हुनुपर्ने विषय भयो। यी आप्रवासनले हाम्रो समाजमा पारिरहेको अर्को पाटो छ, त्यो भनेको चाहिँ नेपाली समाजमै पारिरहेको पाटो क्या, त्यो विषयमा छलफल गरौँ। त्यो कति समस्याग्रस्त हुँदैछ अथवा आप्रवासन हाम्रा लागि कति अवसरयुक्त भइरहेको छ अथवा अवसर बिस्तारै गएर समस्यातिर गइरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
दुवै कुरा हो यो।
अह
आप्रवासन हाम्रो लागि अवसर पनि हो, यसले केही समस्याहरू पनि सिर्जना गरेको छ।
अह
अवसर यस अर्थमा हो कि अहिले नै हेर्नुभयो भने यो गत आर्थिक वर्षमा अब श्रमिकहरूकोतिरबाट हेरौँ भने 14 खर्ब 45 अर्ब रुपियाँ रेमिटेन्स आएको छ होइन।
भित्रेको छ,
यो त देशको अर्थतन्त्र चलायमान बनाउनलाई मजाले काम गरेको छ नि त, यहाँको अर्थतन्त्र चलायमान गराउनलाई।
छ।
त्यो मात्रै होइन, त्यहाँ जाने श्रमिकहरूले अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यहाँको संस्कृति पनि सिक्नु भएको हुन्छ, अझ एडभान्स संस्कृतिहरू सिक्नु भएको हुन्छ, सिप सिक्नु भएको हुन्छ होइन, त्यहाँ अनुभव हुन्छ, त्यहाँको सिस्टम देख्नुहुन्छ, ए यस्तै सिस्टम हाम्रोमा बनाउन पाए भन्ने हुन्छ। त्यसकारण यो त्यो स्किल पनि रेमिटेन्स हो, पुँजी पनि रेमिटेन्स नै हो, अनुभव लिएर आएको पनि रेमिटेन्स नै हो, अन्य सबै कुराहरू रेमिटेन्स हो। तर त्यो त पोजिटिभ पाटो भयो होइन। अब नयाँ देश देशावर देख्ने, डुल्ने, आफ्नो क्षमता अन्त देखाउने यो पनि अवसर हो।
विकास गर्ने
एकै ठाउँमा बसिरहनुपर्छ भन्ने पनि छैन, आफूसँग भएको क्षमता देश विदेशमा गएर देखाउने, त्यहाँका अवसर खोज्ने होइन, अवसरको उपयोग पनि गर्ने, आफ्नो क्षमता पनि प्रस्तुत गर्ने, क्षमता अनुसारको ठाउँहरू कामहरू खोज्ने, यो चाहिँ स्वाभाविक हो र यो पोजिटिभ पाटो हो।
छैन।
तर यसको अँध्यारो पाटो के छ भने उदाहरणका लागि 1400 जना नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू यो वर्ष गत आर्थिक वर्षमा उहाँहरूको शव नेपाल आएको छ है, सरदर त्यसरी आएको छ र सरदर प्रत्येक वर्ष यस्तै यस्तै हुन्छ, 1000देखि 1400सम्म भइराखेको छ।
डेड बडी।
कोरोनाका बेला अझ बढी गएको थियो। अब यो मानवीय मूल्य, हामीले मानवीय मूल्य चुकाउनु परेको छ। यो त एकदमै यो केहीमा तुलना गर्न नसकिने क्षति हो नि त। त्यसकारण यो एउटा हुनसक्छ होइन, यो क्षति हामीले बेहोर्नु परेको छ। विभिन्न अब अहिले मृगौलाको समस्याबाट आउनुभएको छ, विशेष गरी खाडी मुलुक र मलेसियातिर जानेहरू।
हो। अह
अहिले मैले यता अमेरिकातिरको कुरा गरिरहेको छैन, आप्रवासन भनेर मैले त्यताको पनि जोडेको।
अह हुन्छ प्लिज।
त्यसकारण 40% युवाहरू मृगौला पीडित भएर बाँच्नु परेको छ, फर्केका युवाहरू भनेर भनेको छ। त्यो अर्को मूल्य चुकाउनु परेको हामीले, स्वास्थ्यको मूल्य। सँगसँगै हाम्रो सामाजिक क्षेत्रमा पनि गहिरो प्रभाव परेको छ यसको होइन। अब हाम्रो खेतबारी बाँझा भएका छन्, हाम्रो निर्यात घटेर आयात बढेको छ है।
जनशक्ति छैन।
युवा यहीँ बसेर काम गर्ने, उत्पादन गर्न सकेको भए त यो आयात त कम हुन्थ्यो होला, निर्यात बढी हुन्थ्यो होला। त्यसकारण यी सामाजिक पाटा, आर्थिक पाटाहरू हाम्रा ती अँध्यारा पक्षहरू पनि छन् र उज्यालो पक्ष पनि छन्। अब हुनुपर्ने के त भन्दा अब हामीले यदि यही देशमा केही सिर्जना गर्ने हो भने अब हामीले सोच्नुपर्ने पाटो भनेको एहे हाम्रा नागरिकहरूलाई चाहिँ यही देशमा बसौँ बसौँ लाग्ने बनाउनुपर्छ भनेर सोच्ने हो। र त्यसको लागि त उहाँहरूले पठाएकै रेमिटेन्स उपयोग गरेर यो देशमा विकास र समृद्धि बाटो कोर्न सकिन्छ क्या। अनि युवाहरूलाई यहीँ बस्न सक्ने वातावरण उताभन्दा यहीँ ठिक छ भन्न सकिन्छ। हाम्रो शिक्षामा सुधार गर्न सकिन्छ, स्वास्थ्यमा सुधार गर्न सकिन्छ, यी विभिन्न क्षेत्रमा सुधार गर्न सक्यो भने हाम्रो गभर्नेन्समा सुधार गर्न सकिन्छ है। एकजना युवाले कसैले म यहाँ चिया पसल खोल्छु भनेर उसले आँट्यो भने, मनले सोच्यो भने होइन, म गर्छु भनेर सोचिराखेको व्यक्ति चिया पसल गरेर उसले दुई चार समय चलाउने बेलासम्म अथवा चिया पसल खोल्छु भनेर आँट गरेर चिया पसल खोल्दाको अघिल्लो दिनसम्ममा उसको सबै जोस जाँगर मरिसकेको हुन्छ, किनभने उसले कतैबाट सहयोग त पाउँदैन, झमेला मात्रै हुन्छ।
पाउँदैन, झमेला उल्टै पाउँछ।
अब कर तिर्न सुरु गर्नु पर्यो, दर्ता गर्ने भने कर तिरेर सुरु गर्नु पर्यो, तिर्ने मात्रै हुन्छ, पाउने त केही पनि हुँदैन, सुरक्षा त केही पनि छैन। भनेपछि यो बसौँ बसौँ लाग्ने भन्दा पनि जाउँ जाउँ लाग्ने खालको वातावरण हामीसँग छ। यसलाई चाहिँ सुधार्नुपर्छ, एउटा त्यो पाटो भयो। अर्को सबैभन्दा डरलाग्दो हाम्रो पाटो के छ भने यहाँले समाजका सकारात्मक के नकारात्मक के भनेर भनिरहँदा गत वर्ष यो 2023 मात्रै 70,000 71,000 नेपालीहरू पर्मानेन्टली माइग्रेट भएको छन्, नफर्कने गरी। त्यो चाहिँ हाम्रो डरलाग्दो पाटो हो कि श्रममा जानेहरू हाम्रो लागि उहाँहरू चाहिँ एउटा एकदम सकारात्मक रूपमा हेर्नुपर्ने हुन्छ। उहाँहरूले धेरै कुरा लिएर आउनुहुन्छ, उहाँहरू आउने नै हो, 3 वर्ष काम गर्नुहुन्छ, 5 वर्ष काम गर्नुहुन्छ, 10 वर्ष गर्नुहोला, तर आउनुहुन्छ, उहाँले सबै कुराहरू यहीँ राख्नुहुन्छ।
समयपछि फर्किन्छन् पनि।
तर पर्मानेन्टली छोडेर जानेहरू भनेको अब देशले चिन्ता गर्ने बाटो त्यहाँनिर हो है। अनि यो विकसित मुलुकतिर जानेहरू धेरै भनेको फेरि विभिन्न बहानामा विभिन्न नाममा विद्यार्थी भनेर अथवा अन्य विभिन्न नाममा जानुहुन्छ, तर त्यो म त्यहीँ काम गर्छु र बस्छु भनेर जानुहुन्छ। उहाँहरूको फर्कने मनसाय साह्रै थोरैको मात्र हुन्छ। यो चाहिँ अलि चिन्ताजनक विषय हो।
यहीलाई ठ्याक्कै यो सङ्ख्यालाई कुरा गरौँ। यो सङ्ख्या जो छ नि पर्मानेन्टली बस्न जाने, यो सङ्ख्या चाहिँ न्युक्लियर टाइपको छ, जस्तो बुढाबुढी जाने अथवा छोराछोरीसम्म जाने खालको। र यहीमा पारिवारिक विग्रह आयो अथवा चाहिँ घरेलु हिंसाको स्थिति बन्यो भने सबैभन्दा समस्या यसमा देखिरहेको छु। यो जनसङ्ख्या त सरकारले आफ्नो नागरिक होइन भन्न पनि नसक्ने होइन, अथवा जोडाउन त्यो जोडेन पनि टुटाउन पनि नसक्ने, फाइदा पनि नलिने, लिन नसक्ने त्यो स्थिति बन्यो है। त्यसो भए यो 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 सङ्ख्या चाहिँ
हो नि, हो नि। त्यसकारण अहिले सबैतिरको एकदमै चासो टाउको दुखाइको विषय भनौँ न, के गर्ने होला भनेर उपाय नै सुल्झाउन नसकिरहेको विषय नै यही हो नि है। जानेहरूलाई रोक्न पनि सकिँदैन, किनभने हामीले मानवाधिकारको सन्धिहरूमा हामी हस्ताक्षर गरेका छौँ, हामीले संविधानमै पनि जाने हिँडडुलको स्वतन्त्रताको कुरा गरिरहेछौँ है।
सकिँदैन।
त्यसकारण यो मानवाधिकारलाई रोक्न पनि, यसलाई हनन गर्न पनि मिल्दैन। तर देशका नागरिकलाई ल जाऊ उतै बस भनेर पठाउनु पनि त आखिर त्यो एउटा राज्यको दायित्वभित्र पर्ने त होइन नि त।
होइन।
जान चाहन्छौ भने जाऊ नि त भन्ने त हो, तर जाऊ भन्ने त होइन नि। मेरै देशको लागि म मेरा युवाहरूलाई, मेरा नागरिकलाई यहीँ अवसर सिर्जना गर्छु भन्ने हो, त्यो भइराखेको छैन। वास्तवमा यो असाध्यै चिन्ताको विषय छ।
अब यो देशमा पनि बस्न दिने स्थिति नबनाउने, अप्ठ्यारो पर्दा मर्दा पर्दा पनि सरकारको उपस्थिति नदेखाउने, यो अवस्थालाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ त त्यसो भए?
हो, यहीँनिर हो हामी एकदमै पटक पटक सरकारप्रति हामी नागरिक समाजको तर्फबाट र हामी अब अनुसन्धाता, मिडिया, हामी सबै समग्रमा सँगै काम गरिरहन्छौँ, ट्रेड युनियन, हामीहरूले पटक पटक उठाइरहने आवाजै यही हो। हामीले युवालाई अथवा नेपालको आफ्नै नागरिकलाई देशमै बस्ने स्थिति पनि बनाउन नसक्ने बनाऊ, कसरी बन्न सक्छ, उहाँहरू कसरी बस्छु भनेर भन्न चाहनुहुन्छ, बस्छु भन्ने वातावरण बन्छ, त्यो बनाउनतिर लागौँ भन्ने एउटा हाम्रो आवाज हो। अर्को, गइसकेकाको लागि पनि फेरि उहाँहरूको रेमिटेन्स, उहाँहरूको स्किल, उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको जे जति छ उहाँहरूले देखेका कुराहरू, अनुभवहरू, त्यसको उपयोग गरौँ न देशकै लागि भनेर हामीले उठाइराखेको आवाज हो। तर आवाज उठाउने सडकबाट हो, गर्ने सरकारले हो, किनभने एक्सनमा उत्रिने सरकार हो। हामीले सरकारलाई सहयोग गर्ने हो, सबैले मिलेर सरकारलाई सहयोग गर्ने हो। हामीले जे अपेक्षा गरेको छौँ सरकारबाट त्यो पाइरहेका छैनौँ।
भनेको सरकार यो देश चाहिँ कामदार उत्पादन गर्ने र तिनीहरूलाई बेचेर रेमिट्यान्समा चल्ने बाहेक माथि सोच्दैन अहिलेको स्थितिमा।
होइन, त्यसरी पनि नभनौँ अब, किनभने उदाहरणका लागि जस्तो सरकारले बचत पत्र, वैदेशिक रोजगार बचत पत्र भनेर निकालेको छ, त्यो भनेको उहाँ तपाईँहरूको रेमिटेन्स ल्याउनुहोस्, यहाँ लगानी गर्नुहोस्, तपाईँहरू पनि यहीँ टिक्ने वातावरण बनाउनुहोस् भनेको न हो।
हो।
आइपिओ जारी गरेको छ, विदेश जानेहरूलाई, कामदारहरूलाई चाहिँ तपाईँहरू आइपिओमा लगानी गर्नुहोस्, आउँदाखेरि तपाईँको पनि केही लगानी हुन्छ, तपाईँहरूलाई यहीँ बस्ने वातावरण बन्छ भनेकै हो। त्यसकारण अन्य नीति नियमहरू बनेका छन्, कार्यक्रमहरू बनेका छन्, नगरेको होइन, त्यसमा चिन्तित नभएको होइन, गर्न अग्रसर नभएको होइन सरकार, तर के भने पर्याप्त भएन एउटा। अर्को कुरो समय सापेक्ष भएन होइन।
अह
हामीले उदाहरणका लागि 2068 सालमा बनेको, 64 सालमा बनेको हाम्रो ऐन छ, वैदेशिक रोजगार ऐन, त्यो अहिलेसम्म परिमार्जन भएको छैन।
समस्याहरू नयाँ देखिन थालिसके।
नयाँ, पुरै नयाँ।
अह
अहिले जुन हामीले कुरा गरिरहेछौँ मुना पाण्डे,
ममता काफ्लेको।
ममता काफ्लेको कुरा गरिरहेछौँ, यो त त्यसले देख्दै देख्दैन होइन, गरेको छैन।
ओहो, त्यसले त पहिचानै गर्न सक्दैन।
त्यसकारण समय सापेक्ष नहुने एउटा कुरा हो। अर्को कुरो जे गरिरहेको छ त्यो पर्याप्त नभएकै हो। त्यसकारण अब हामी सबै नागरिक समाज, यहाँहरू मिडियाहरू हुनुहुन्छ, सबैतिरबाट सरकारलाई घचघच्याउने पनि हो, सहयोग गर्ने पनि हो, दुवै गर्नुपर्छ।
अब सर यो बसाइसराई कसैले रोक्न सक्दैन होइन, यो मानवीय स्वभाव हो, मानवको विकासै पनि त्यसरी भयो भनिन्छ। अब तर त्यसो भन्दै गर्दा नि हाम्रो देशमा चाहिँ पछिल्लो समय एउटा बाध्यताहरू छन्, रहर कर के हुन् ती आफ्ना ठाउँमा छन्, देशको वातावरणको कुरा आफ्नो ठाउँमा छ, यहीँ स्वरोजगार हुन नसक्ने कुराहरू आफ्नो ठाउँमा होलान् अथवा सम्भावना नदेख्ने कुराहरू आफ्नो ठाउँमा होलान्। तर विदेशै जानुपर्छ अथवा चाहिँ विदेशमा टेक्ने बित्तिकै चमत्कार हुन्छ अथवा विकसित भनेका देशहरू चाहिँ नेपालभन्दा सुरक्षितै हुन्छ, ती भूस्वर्गै हुन्छन् भन्ने जुन छ नि, त्यो मानसिकता पनि त अलिक बढिरहेको होला। कसरी हेर्नुहुन्छ यसलाई तपाईँ?
अब यो दुईवटा कुराहरू हुन्छ। एउटा हामी पुल फ्याक्टर भनेर जसले तानिराखेको छ उतातिर होइन भनेर हेर्छौँ, अर्को चाहिँ पुस फ्याक्टर के हो भनेर हेर्ने हो कि।
अँ हो हो
पुस फ्याक्टर हामीले यहाँबाट जान बाध्य बनाएको के हो भन्दा हाम्रो केही गरिबी हो, तर 100% होइन है।
अँ होइन।
केही हाम्रा घरेलु हिंसाहरू पनि छन्, हाम्रो सामाजिक संरचना नै त्यही छ, जातीयता छ, केही छ होइन, यो अवहेलित हुनुपर्ने समाजमा, यस्ता कुराहरूले केही पारिवारिक हिंसाहरू छ होइन। यी चाहिँ बाध्यात्मक विषयवस्तु हुन्, यसले धकेल्ने काम गरेको, म यहाँभन्दा त बरु त्यहीँ गएँ भने ठिक छ,
केही होला।
केही होला भनेर जाने हो। अर्को त्यति मात्र होइन, यताको कारणले गर्दा मात्रै उता जानु परेको होइन, आकर्षणको विषय पनि छ, पुल फ्याक्टर छ, नयाँ चिज देखाउँ भन्ने पनि त मान्छेको स्वभाव हो नि त है।
हो
म गाडी चढिरहेको छु, जेट चढाउँ भन्ने पनि त स्वभाव हो, त्यहाँ गएर देखाउँ, त्यहाँको सिस्टम हेरौँ भन्ने पनि त स्वभाव हो, त्यो स्वभावले पनि काम गरेको हुन्छ।
हो।
अर्को अब बढ्दै जाँदा त्यहाँ नेटवर्क बढ्दै गएको हुन्छ, उहाँहरूले बोलाउनुहुन्छ, जाउँ गरौँ भन्ने हुन्छ। अर्को के हो भने मानवीय स्वभाव नयाँ नयाँ एक्सपेरिमेन्ट गर्दै जाने मानवीय स्वभाव हो। त्यसकारण उताबाट आकर्षण गर्ने तत्त्वहरू पनि त्यत्तिकै प्रबल छन्, हाम्रो धकेल्ने तत्त्व पनि त्यत्तिकै प्रबल छ, रहर त्यत्तिकै प्रबल छ, जाउँ जाउँ भन्ने रहर, एकपटक गएर आएपछि अनि गरौँला नि त जे गरे पनि भन्ने हो कि। त्यसको पछाडि फेरि दुईवटा कारण छ। एक, म त्यहाँ जान्छु र म केही कमाउँछु फेरि अनि ल्याएर केही गर्छु, यहाँ ल्याएर गर्छु भन्ने हो होइन। त्यो भनेको बाध्यात्मक किसिमले उसले कमाउनको लागि पनि केही पुँजी आम्दानी गर्नको लागि पनि त्यहाँ जान खोजेको, उसको यहाँ चाहिँ त्यो आम्दानी नभएको कारणले हो भनेर हेर्न सकिएला। त्यहाँ जान्छु अनि आउँछु र केही गर्छु भनेको रहर पनि हो, त्यो पुल फ्याक्टरले पनि काम गरेको। त्यसकारण यी दुवैतिर काम कि हामीले जाउँ जाउँ त्यहाँ जाने बित्तिकै अब सबै टिपिहाल्ने कुरा त होइन होइन। उहाँहरूले यहाँबाट सोचे जस्तो सबै कुराहरू टक्क मिलेको पनि त होइन, त्यहाँ पनि त समस्या छन्, त्यहाँका पनि अँध्यारा पक्षहरू छन्, तर ती अँध्यारा पक्षहरू यहाँ बसेर त सबै देखिँदैन, यहाँ बसेर त उज्यालो पक्ष देखिन्छ।
होइन, छन् छन्।
अर्को कुरा त्यहाँ जाउँ भनिसकेपछि त्यहाँ गएपछि यहाँ त मैले गरिराखेको छु भने त्यहाँ किन गर्दिनँ र भन्ने हुन्छ। त्यसकारण एउटा त त्यहाँको अँध्यारो पक्ष यो यो छ भनेर हामीले बुझाउन नसकेको हो।
त्यो बुझ्न चाहिँ किन नचाहिरहेको क्या? हाम्रो युवाले पनि त बुझ्न खोज्दैन नि। जस्तो फेसबुकमा हुने पोस्टै त्यो संसार होइन, होइन, त्यहाँ हुने खालका राम्रा चाहिँ ठुला संरचना मात्रै त्यो संसार होइन। जस्तो अहिले बहस भइरहेको छ, मैले त्यही विषय जोडिहालौँ, ममताकै काण्डको विषय हो भने अहिलेसम्म लास शव प्राप्त भएको अवस्था छैन। जबकि नेपालमा थियो भने 24 घन्टातिर हुन्थ्यो कि भनेर सामाजिक सञ्जालमा भइरहेको छन्। भलै हामी अमेरिकाको अनुसन्धानलाई प्रश्न नगरौँ होइन, प्रविधिदेखि लिएर हरेक कुराले। भन्नुको मतलब त्यहाँ चाहिँ सर्वैसर्वा हुन सक्छ अथवा त्यहाँको चाहिँ हाम्रो सर्वैसर्वा हुने कुरा चाहिँ गलत हो, त्यहाँ प्रश्नहरू पनि हुन सक्छन् भनेर ती जानेले पनि किन खोज्दैनन् भन्ने खोजेँ क्या मैले।
होइन, उहाँहरू खोज्नुहुन्छ होइन।
अह
त्यहाँ जाँदा मैले एकजना व्यक्तिको सोचौँ न, कुनै होइन काभ्रेको कुनै गाउँको कुनै युवा म अमेरिका जान्छु भनेर सोच्यो भने उसले म त्यहाँ जाँदा यति कमाउँछु, मेरो घन्टाको यति हिसाब हुन्छ, हप्ताको यति हुन्छ, मैले यो ठाउँ देख्छु, यस्तोमा बस्छु, यो एसीमा बसौँला, यो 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 पाटो पनि सोचेको हुन्छ।
अह अह अह
त्यहाँ गयो भने म परिवारसँग बिछोड पनि हुनुपर्छ यहाँबाट, होइन? त्यहाँ गएँ भने म एकदम एकान्तको हुन्छु होला, मैले भेट्ने साथीहरू पनि धेरै हुन्नन् होला भन्ने पनि त सोध्छ, दुवै पाटा सोध्छ। तर उसको लागि त्यहाँको आकर्षणले बढी तानेको हुन्छ कि त्यहाँको नकारात्मक पाटाहरू, अँध्यारा पक्षहरू चाहिँ त्यति धेरै अगाडि आउँदैनन्, सकारात्मक पक्षहरू अगाडि आउँछन्। The grass is greener on the other side of the fence भन्छ नि, उतापट्टि राम्रो होला भन्नेले बढी तान्छ कि।
हो,
अनि अब धेरैजसो कुरामा त राम्रै पनि त छ नि, फेरि नराम्रो पनि त होइन, तर त्यति हुँदाहुँदै केही अँध्यारा पाटाहरू छन्।
छन्। अह
ती अँध्यारा पाटाहरू व्यक्तिको तहमा ती अँध्यारा पाटाहरू जानुभन्दा पहिला बुझ्न नसकेको पनि हो, थाहा पाइहाले पनि त्योभन्दा उज्याला पाटाहरूले बढी प्रभावित पारेको पनि हो। र तेस्रो कुरा, हामी जो यो सेक्टरमा काम गर्छौँ, यहाँ मिडियामा काम गर्नुहुन्छ होइन, जानकारीका कुराहरू गर्नुहुन्छ, हामी नागरिक समाजबाट गर्छौँ, सरकारका विभिन्न संयन्त्रहरू छन्, हामीले बुझाउन नसकेको पनि हो। हाम्रा पनि त आफ्ना आफ्ना जिम्मेवारीहरू छन् नि त, हाम्रो पहुँच पनि नपुगेकै हो कि।
अह
त्यसकारण यी सबै कुराको मिक्सअप हो, त्यो एउटा कारण मात्रै अथवा नागरिकले नबुझी गए बुझेनन् भन्ने मात्रै होइन, सबैले बुझ्छन् भन्ने छैन।
अनि बडो गजब कस्तो देखिन्छ भने सर, जस्तो एकातिर हामी भन्छौँ अब संसार एउटा रहेन होइन, त्यो सानो कुना रहेन, अथवा ठ्याक्कै एउटा भन्यो भने त्यसको केन्द्र भाग अथवा चाहिँ पेरिफेरी भन्ने नै हुँदैन। अब इन्टरनेटमा भएको टेक्नोलोजीमा भएको यो विकासले अमेरिकाको टेक्सासबाट गर्ने काम अब यो नेपालको एक ठाउँबाट गर्न सकिन्छ भनेर कतिपय भारतीय उदाहरणहरू हेर्ने हो भने सिलिकन भ्याली छोडेर आएर आफ्नै गाउँमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका आइटीको कम्पनीहरू खोलेर उनीहरूले त्यहाँ मुख्यालय बनाएर त्यहाँ सयौँलाई रोजगारी दिएको अवस्था पनि छ।
हो
अब टेक्नोलोजीको कुरा गर्ने, अब अन्य दक्ष कामदारको कुरा गर्ने हो भने नेपालले पनि कति धेरै कुराहरूमा आउटसोर्सिङका रूपमा काम गरिरहेको हुन्छ।
हो हो
यी पाटाहरू चाहिँ हामीले किन बुझाउन सकिरहेको छैनौँ भन्न खोजेको?
हो, एकदमै यहीँनिर छ क्या समस्या।
अँ
अस्ति भर्खर एकजना आइटीको विज्ञानले प्रस्तुत गर्नुभएको थियो, 6600 यस्ता कम्पनीहरू जसले आउटसोर्सिङ गर्नुभएको छ, यहीँ बसेर त्यहाँ आफ्नो सिप, आफ्नो एक्सपर्टिज बेच्नु भएको छ, अहिले यहाँ नेपालमा हुनुहुन्छ।
अँ अँ
त्यो सङ्ख्या द्रुत गतिमा बढेको छ, अझ बढ्दैछ होइन।
हो
सम्भावना छ भनेको हो नि त यसको अर्थ है।
हो
त्यस्ता अरू पनि सम्भावनाहरू छन्। उतातिर आफ्ना आफ्नो के भन्छ यो डिजिटल नोम्याड भन्छ नि, यहाँ बस्यो विश्वभरिको काम गर्ने, यस्ता कुराहरू पनि गर्न सकिन्छ। भएकै के हो भने गर्न सकिन्छ त। ल एकजना कोही व्यक्तिले गर्नुभयो, रामबहादुरले गर्यो, रामबहादुरले गरेको छ भनेर हामीले बाँकी रामबहादुरहरूलाई खोइ हामीले पुर्याउन सकेनौँ के।
अँ अँ
बाँकी रामबहादुरहरूले ऊ रामबहादुरको जसले गरेको छ त्यो रामबहादुरको कर्म हो, त्यो कर्म देख्न सक्नु भएन, हामीले पुर्याउन सकेनौँ, राज्यले पनि त्यो गर्न सकेन, हामी विभिन्न सेक्टरका व्यक्तिहरूले त्यो गर्न सकेको छैन भने त्यो हाम्रो दायित्व पनि हो, हामी सबैको हो त्यो है। त्यो पुर्याउन नसकेको हो। यहाँ विदेशबाट फर्केर आएर अथवा विदेशै नगइकन यहाँ राम्रो राम्रो काम गर्नुभएकोहरू पनि छ, धेरै राम्रो काम गर्नुभएको उद्यमशीलताका क्षेत्रमा, सामाजिक क्षेत्रमा होइन, सामाजिक कार्यका क्षेत्रमा, अन्य क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा, पत्रकारिताका क्षेत्रमा राम्रो गर्नुभएकाहरू पर्याप्त हुनुहुन्छ नि त हुन त। तर त्यो पर्याप्तता बाँकीको लागि आकर्षकको विषय बनेको छैन अथवा हामीले यहीँ छ भनेर भन्न पनि सकेको छैनौँ है।
यो त्यसो भए नि सर, यो देशमा बस्नु भनेको चाहिँ केही गर्न नसक्नेहरू मात्रै बस्छन् भनेर त्यो विष चाहिँ यस्तै कुराले घोलिरहेको हो मान्छेको दिमागमा।
होइन, केही गर्न नसक्नेहरू मात्रै बस्छन् भनेको त्यो जो जानेहरू भन्दा पनि अरूले भनिराखेका छौँ हामी, जो बस्दिए हुन्थ्यो भन्नेले भनेको छौँ कि।
अँ अँ
जाने युवाले त के कसरी सोचिराखेको हुन्छ भने म यहाँभन्दा त्यहाँ राम्रो गर्न सक्छु भनेर जाने हो नि त होइन।
अँ
म यहाँ गरेको छु, मेरो एउटा स्थिति छ, तर म यहाँभन्दा त्यहाँ राम्रो गर्न सक्छु भनेको हो कि। म बिग्रन्छु भनेर गएको होइन, म यहाँ होइन त्यहाँ चाहिँ गएपछि म बिग्रन जाने हो, यहाँ त बढी सक्रिय भनेर गएको त होइन नि त।
अँ होइन।
त्यसकारण म राम्रो गर्छु भनेर ऊ अवसरको खोजीमा उसको आफ्नो इन्ट्रेस्ट, रुचि सबै कुराहरू मेरो फैलिन पाउँछ भन्ने खोजीमा हिँडेको हो। त्यसकारण तर कुरा फेरि यहीँनिर के हो भने ऊ फैलिनलाई हिँडेको हो होइन। सबै कुरा तिमीले सोचे जस्तो फैलावट छैन भनेर न उसले पनि बुझ्न नसकेको होइन, सबै ठाउँमा त्यो सम्भावना त छैन। हामीले पनि पर्याप्त रूपमा बुझाउन नसकेको, हाम्रो जे जे संरचना छ हामीसँग, जे जे मेकानिजम छ सरकारको होइन, अन्य नागरिक समाज, प्राइभेट सेक्टर सबैको जे संरचना छ हामीले पनि बुझाउन नसकेको हो कि। त्यसकारण म यहाँभन्दा म यहाँ गर्न सकिनँ, यहाँ कामै छैन होइन, म यहाँभन्दा राम्रो गर्छु भनेर हिँडेको हो खास।
तर ठ्याक्कै त्यो सोसल स्ट्याटस हेर्ने हो भने नि यसरी ढल्केको छ कि त्यो पहिले वर्ग हुन्थ्यो होला, जात हुन्थ्यो होला, धन सम्पत्तिको आधारमा, त्यो जातको आधारमा हुन्थ्यो होला। अहिले विदेश जाने र नजाने होइन, कुनै एउटा जागिर गर्ने र नगर्ने, त्यसमा पनि विदेश पनि अमेरिका जस्ता अस्ट्रेलिया जस्ता देश जाने र खाडी जाने, युरोप जाने र खाडी जाने, जुन डिभिजन अझ बनिरहेको छ नि, यसले हाम्रो सामाजिक परम्पराहरूलाई समेत प्रभावित पार्दो रहेछ होइन।
हो, एकदम एकदम
जस्तो एउटा बिहेको कुरादेखि लिएर होइन, उसको सम्बन्ध स्थापित गर्ने विषय अन्य सर्कल निर्माणकादेखि कुरा लिएर, उसको भोलि आर्थिक हैसियत स्थापित गर्ने कुराहरूसम्ममा लिएर यी जुन बनिरहेछ नि, त्यसले पनि त अब यी कतिपय कुराहरूमा हामीले त्यो त्यसका ब्याकपाटा ब्ल्याक पाटोतर्फ बुझ्दै नबुझ्ने, हेर्दै नहेर्ने, त्यो समाजमा जे भाष्य निर्माण भइरहेछ त्यसको पछि कुद्दा पनि अलिक बढी समस्यामा परेका हौँ कि?
हो। यस्तो हो, यो त के हो भने यो समयक्रमसँगै आएका इमर्जिङ च्यालेन्जेसहरू हुन् क्या, होइन? हामी त्यही पुरानै अथवा पहिलाकै चुनौतीहरूसँग जुधिरहनुपर्छ भन्ने होइन नि त।
होइन, हो हो
चुनौतीहरू पनि त परिवर्तन हुँदै आएका हुन्। हाम्रा पहिला एक थरी समस्या थिए, होइन? ठुलो टौवा, घरमा परालको टौवा हुनेहरू चाहिँ अलि धनीमानी मानिन्थ्यो होला, धेरै गाईबस्तु हुनेहरूको लागि चाहिँ त्यो समाजमा अलि प्रतिष्ठाको विषय बन्थ्यो होला।
हो
बिस्तारै आएपछि अब बसाइँसराईले खालको समयले कोल्टो फेऱ्यो, गाउँबाट सहरमा नगएको चाहिँ प्रतिष्ठा गएन भने त्यो प्रतिष्ठा कम भएको, होइन? सहरमा केही घर होस् अथवा सहरमा घडेरी होस् है, बेला बेला जाने आउने गरिरहन पायोस्, त्यो प्रतिष्ठाको विषय इमर्जिङ च्यालेन्ज हो नि त।
घडेरी भयो भने
त्यो त नयाँ चुनौती थपिँदै आएको। अब अहिले यहाँले भने चाहिँ विदेश गएर आएको छैन अथवा विदेश गएको छैन भने अलि कम प्रतिष्ठा हुने त्यस्तो खालको भाष्य निर्माण भएको छ। यो नयाँ चुनौती हो, हामीले पुरानै चुनौतीलाई खोजिरहौँ भन्ने होइन। अब नयाँ चुनौती आयो भनिसकेपछि यो चुनौतीको लागि यदि त्यस्तो होइन, यो चाहिँ हामीले सोचे जस्तो त्यस्तो भाष्य होइन है भनेर भन्ने हो भने अब हामीले त्यसैमा हाम्रा बहसहरू सिर्जना गर्नु पर्यो क्या। हाम्रा बहसहरू, हाम्रा कुराकानीहरू, हाम्रा समाचारहरू, होइन, हामीले गर्ने अभियानहरू यहाँले सोचे जस्तो जाँदैमा एकदम प्रतिष्ठित हुने, बस्दैमा चाहिँ कम प्रतिष्ठित हुने होइन भनेर हामीले काम गर्नुपर्ने हो। पहिला गर्नु पर्थेन है, अब अहिले गर्नुपर्ने भयो। नयाँ चुनौतीहरू थपिए, नयाँ अवसर पनि थपियो, नयाँ चुनौती पनि थपियो। पहिला त्यही टौवाको कुरा गर्नुपर्नेमा चुनौती थियो भने, होइन, टौवा नभएकाहरू पनि प्रतिष्ठित नै हुन् है भनेर कुरा गर्नुपर्ने स्थिति थियो भने अब त्यो विषयलाई छोडेर अर्को विषयतिर हामी चुनौतीका कुराहरू गर्नुपर्ने छ। त्यसकारण यी समयक्रमसँगै नयाँ नयाँ चुनौतीहरू आएका हुन्। यी नयाँ चुनौतीलाई नयाँ तरिकाले सम्बोधन गर्नुपर्छ कि
त्यसो भयो नि सर, अब यी बसाइसराईलाई कम गर्न सक्ने स्थिति त रहेन, भलै त्यो बुझेसकेपछि ब्रेन ड्रेन भएको जुन छ पछि ब्रेन गेन होला, आशा राखौँ त्यो होइन। र एउटा समाजशास्त्रीहरू पनि के भन्छन् भने निश्चित समय पुगिसके पछाडि त त्यो जाने भन्दा फर्किने नै समय हुन्छ, किनभने एउटा पुस्ता पुगिसकेपछि त्यसले बुझ्छ र त्यो थातलो फर्किने खालको स्थिति पनि बन्छ र त्यो पेरिफेरीहरू विकास हुन्छन् भनेर पनि भनिन्छ होइन। त्यो एउटा छ, एउटा मोडल जो पनि छ, त्यो आशा गरौँ हामीले पनि त्यो आउला। तर त्यसो भन्दै गर्दा आजको दिनमा चाहिँ हामीले बसाइसराई रोक्ने खालका काम गर्न जरुरी छ कि बसाइसराईले उत्पन्न भएका समस्याहरूलाई मात्रै समाधान गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नु जरुरी छ, कसरी हेर्नुहुन्छ?
बसाइसराई रोक्न जरुरी छैन, होइन? किनभने फेरि पनि भनौँ, यो मानव अधिकारको कुरा हो, रोक्न जरुरी छैन। जानु पर्नका कारणहरू के हुन्, ती कारणहरूको सम्बोधन गर्नु जरुरी छ। म फर्केर आउँछु भनेर भन्छ भने उसलाई टिकाउनु पर्ने जरुरी छ। अब गर्नुपर्ने त्यो हो। म मेरो रहरले, मेरो चोइसले म बाहिर जान्छु भन्छ भने त्यसमा रोकिरहनु जरुरी छैन। उसको रहरको कुरा हो, व्यक्तिको रहरको कुरा हो, व्यक्तिको अधिकारको कुरा हो है। चासो राज्यले होइन उसलाई जान दिनु हुँदैन अथवा मैले रोक्नुपर्छ, यहीँ राख्नुपर्छ भनेर एउटा त रोकिने अवस्था पनि छैन।
छैन।
उदाहरणका लागि नेपालले डोमेस्टिक वर्करको लागि 2072 सालदेखिबाटै जान रोकेको छ।
हो, घरेलु कामदारका रूपमा।
जान नदेऊ भनेकै हो नि त, होइन? होइन यहीँ रोकौँ, भयो यहीँ ठिक छ भनेरै भनेको नि, तर कोही पनि रोकिएको छैन क्या। इन्डिया हुँदै जानुभएको छ, जताततैबाट इन्डिया हुँदै अथवा एउटा बाहनामा अर्को बाहनामा भिजिट भिसाको नाममा अनि हरेक कुराको नाममा गइरहनु भएको छ।
द्वन्द्वग्रस्त मुलुकमा पनि घुमेर गइरहेका छन्।
भनेपछि रोकेर हुने त रहन्छ, रोकेर हुन्थ्यो भने यो 9 वर्षमा त केही त हुन्थ्यो नि, केही पनि भएन। त्यसकारण यसलाई छोड्ने खुल्ला नै हो। तर हुँदाहुँदै पनि यसको अवसरको उपयोग गर्ने हो क्या।
बसाइँ सराईको अवसर, यसले अवसर पनि त सिर्जना गरेको छ, रेमिटेन्स आएको छ, स्किलहरू डेभलप गर्ने बाटो बनेको छ, युवाहरूको लागि नयाँ ठाउँहरू सिर्जना भएका छन्, नयाँ अवसर देखाउने ठाउँ सिर्जना भएको छ।
गरेको छ।
त्यसको हामीले यहाँ उपयोग गर्ने हो है, रोक्ने भन्ने होइन। अब तर यसलाई व्यवस्थित बनाएर लैजाने हो।
समस्याहरू पहिचान गर्ने कुरा हो
हो, समस्या पहिचान गर्ने, के कारणले बाध्यात्मक रूपमा जानु परेको हो, बाध्यात्मक रूपमा जानुपर्ने छ हो।
अथवा उनीहरूले त्यहाँ भोग्न सक्ने समस्या।
उदाहरणका लागि जातीय विभेद अझै पनि छ है, कति ठाउँमा यही कारणले हिँड्नु परेको छ, यहाँ बस्नुभन्दा उता गएपछि समान छ, आनन्द छ भनेर हिँड्नु भएको छ भने हाम्रोमा त जातीय विभेद अन्त्य गर्ने हो नि त, होइन।
हो।
बेरोजगारीको कारण हिँड्नु परेको छ भनेदेखि बेरोजगारी अन्त्य गर्नेतिर लाग्ने हो। स्वास्थ्यसँग जति कमाए पनि मेरो स्वास्थ्यमा भनौँ न, म उपचारको लागि खर्च हुन्छ, पढाइमा छोराछोरीको पढाइमा खर्च हुन्छ, यहाँ बसेको कमाइले पुगेन भन्यो भने हाम्रो स्वास्थ्य महँगो भयो, हाम्रो शिक्षा महँगो भयो है, हाम्रो यातायात महँगो भयो।
हो।
त्यसकारण यतातिर एड्रेस गर्ने हो क्या। बाध्यात्मक रूपले जानुपर्ने स्थिति छ भने हामीले त्यसलाई सम्बोधन गर्ने हो ताकि उहाँहरू जान नपरोस्। म विदेशबाट फर्केर नेपालमै केही गर्छु, म यहीँ बस्छु भनेर भन्छ भने उसको लागि उपयुक्त वातावरण सिर्जना गर्ने हो, यहाँ बसौँ बसौँ लाग्ने वातावरण। एउटा उदाहरण भनौँ, यो वर्ष श्रमिकहरू 7,41,000 श्रमिकले श्रम स्वीकृति लिएर जानुभएको छ, होइन। अब विद्यार्थी भिसामा 1,12,000 जानुभएको छ। त्यो 1,12,000 मध्ये धेरै जसो काममै हो वास्तवमा गएको, पढ्न भनेर त गर्ने एउटा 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 नाम मात्रै हो, होइन।
हो, त्यो माध्यम मात्रै फरक हो।
जापानमा 34,000 जानुभयो भाषा सिक्ने नाममा है। अब गत वर्षको तथ्याङ्क हेर्ने हो भने झन्डै झन्डै 2-3 लाख, 3-4 लाख, 3.5 लाख जति युवाहरू फर्कनु भएको छ कि नेपाल फर्कनु भएको छ।
हो।
त्यो फर्केको युवाहरू अनि फेरि रिइन्ट्री भनेर फेरि त्यो कि फर्केको कि वहीँबाट नयाँ श्रम स्वीकृति भनेर पुनः श्रम स्वीकृति भनेर लिनुभएको छ। आएकोलाई हामीले किन टेकाउन सकेनौँ त?
एक्ज्याक्टली,
ती युवाहरू त यो ठाउँमा बस्नुभन्दा त अमेरिकै गएको पनि होइन, आफ्नै देश आए यहाँ बसेर यो सिस्टम होइन, त्यहाँको त सिस्टम छ नि, सिस्टमले सबै मोनिटरिङ गरिराखेको हुन्छ।
यही आफ्नै देश ठिक रहेछ भने
यो मोनिटरिङमा बसेर यो एकान्तको जिन्दगी बित्नुभन्दा त म बिताउनुभन्दा त म मेरो देशमा गएर सामाजिक जीवन बिताउँछु, परिवारसँग बस्छु होइन, त्यहीँ मेरो गाउँठाउँमा बस्छु, म मेरो पाखा पहेरामै बस्छु भनेर आउनेहरू कति हुनुहुन्छ, तर फर्कनेहरू पनि त्यत्तिकै हुनुहुन्छ कि।
त्यसलाई होल्ड गर्न हामीले सक्यौँ।
हामीले त होल्ड गर्न सकेनौँ भनेपछि त कमजोरी त हामीमा छ नि त, कमजोरी हामीमा छ। हामीले बस्ने वातावरण पनि बनाएनौँ, म एकदमै केही गर्छु भनेर आउनेको लागि टिक्ने वातावरण पनि बनाएनौँ कि।
हामी कार्यक्रमको अन्त्यतिर छौँ सर है, एकदमै छोटोमा। त्यसो भए यो बसाइसराई विदेश जाने अथवा बाहिर बाह्य बसाइसराईको स्थिति छ नि, त्यो चाहिँ अघि मैले भनेको त्यो कसीमा राख्ने हो भने जाने मात्रै फर्किने खालको कम स्थिति छ कि अब जाने पनि छन् तर अब फर्किने बेला पनि भयो अथवा चाहिँ अब कतिपय त्यो एउटा किसिमको त्यो चेतना विकास भएर अब देशमै गएर केही गर्नुपर्छ भन्ने खालको सङ्ख्या चाहिँ वृद्धि हुँदै गएको छ। त्यो कसीमा हामीले कसरी हेर्न सक्छौँ
जानेहरूको बढी छ, हो,
अहिले पनि फर्केर आउने भन्दा
फर्कनेहरू त अझै पनि सकेसम्म त त्यतैतिर केही गर्न पाए, अझै त्यहाँ अवसर खोज्न पाए भनेर बसिरहनु भएको हुन्छ नि त।
भनेको अहिले पनि नेपाली फर्किन चाहँदैन,
यस्तो छ, यो श्रममा जानेहरू आफ्नो एउटा त्यो लेबर माइग्रेसनमा गएको श्रमको उद्देश्य जे थियो कमाउने, यति वर्ष काम गर्ने भन्ने, त्यस पछाडि फर्कनुहुन्छ। यता विकसित मुलुकहरू युरोपियन कन्ट्रीहरूतिर जानेहरू अधिकांश म नफर्कन पाए हुन्थ्यो भनेर जाने हो, त्यहीँ बस्न पाए, पछि परिवारलाई पनि तान्न पाए, मेरा छोराछोरीको भविष्य त्यहाँ राम्रो गर्न पाए भन्ने हो।
उहीँ सेटल हुने,
किनभने त्यहाँको सिस्टमले आकर्षित गरेको हो कि, त्यहाँको सिस्टमले आकर्षित गरेको हो। अब अर्को एउटा के एजम्सन पनि गर्न सकिन्छ भने यदि खाडी मुलुक र मलेसियामा पनि त्यसरी नै बस्न दिने व्यवस्था भइदिएको भए त्यो समूह पनि यसरी आउने थिएन होला, रिटर्न त्यसरी हुन्थेन होला है।
बस्न दिने व्यवस्था आउने थिएन।
त्यसकारण अब यो भयावह सिचुएसन हो कि हामीले जान नदिउँ भन्ने कुरा होइन, जान दिनुपर्छ, काम गर्न जताततै फैलिन चाहिँ हामीले त्यो अवसर त्यो फेसिलिटेट नै गर्ने हो। वास्तवमा फैलिनको लागि राज्यले फेसिलिटेट नै गर्ने हो, सहजीकरण गर्नुपर्छ। तर बस्छु, म गर्छु, यहाँ मेरो लागि अवसर छ भन्नेको लागि एउटा अवसर सिर्जना गर्ने, दोस्रो अवसरलाई सहज बनाइदिने। तपाईँले एउटा केही व्यवसाय म यहाँ गर्छु भनेर सुरु गर्नुभयो भने है, एउटा पसल सुरु गर्नुभयो, स्टेसनरी पसल सुरु गर्नुभयो भनेदेखि तपाईँले दर्ता गर्नुभयो भनेर चलाउनु भयो भने तपाईँ भोलिपल्टबाट सामानहरूको भ्याट तिर्नुहुन्छ, 13% भ्याट त तिर्नुहुन्छ, त्यो तपाईँको कम्पलसरी हो, तिर्नै पर्छ। अब कथम कदाचित कुनै वर्ष तपाईँ घाटामा जानुभयो, मान्नुहोस् 50,000 रुपियाँ मात्रै घाटा भयो भनेदेखि 50,000 रुपियाँ तपाईँलाई कसैले दिनेवाला छैन।
तिर्नुहुन्छ तर तपाईँले केही पनि पाउनुहुन्न। त्यो झमेलाहरू त्यस्तै छन्। भनेको वातावरण बनाउने हो क्या, यसलाई सहजीकरण गरिदिने हो, अवसर बनाइदिने हो, अवसर जुटाइदिने हो, जाने कारणहरू, जानुपर्ने बाध्यात्मक कारणहरूलाई न्यूनीकरण गर्ने हो। अनि त्यसो भयो भने मात्रै हामीले त्यो फ्री फ्लो होस् के, जाने पनि जाउन्, आउने पनि आउन्, केही बस्छु म आउँछु भन्ने पनि गरून्, म यहीँ बस्छु ठिकै छ, म यहीँ बस्छु म यहीँ गर्छु भन्नेलाई पनि त्यो वातावरण यहीँ होस्, जान्छु भन्नेलाई पनि वातावरण होस्, गएकाको पनि त्यो सिप अनुभवको उपयोग हामी यहाँ गरौँ होइन, यहीँ बस्नेको पनि त्यसरी।
आउने जाने, सिक्न सिक्ने जाउन्, आउने आउन्,
त्यसकारण त्यो खालको एक खालको एकदम सुन्दर नेपाल परिकल्पना गर्न सकिन्छ क्या, जाने आउने त्यो फ्री फ्लो होस् क्या, जानै नदिने अथवा आएकोलाई पनि रोकिरहने, बाध्यात्मक किसिमले होइन, दुवै होस्, जाने आउने।
त्यस्तो होइन।
त्यसकारण उहाँहरूको सिपको अनुभवको पनि हामी उपयोग गर्ने हो। अब त्यसको लागि धेरै हामी विभिन्न संरचनाहरूमा काम गर्नुपर्ने जरुरी छ। उदाहरणको लागि हाम्रो सामाजिक संरचनाहरू पनि त्यही खालका अलिक जटिल सामाजिक संरचनाहरूमा काम हामी बसिरहेका छौँ। हाम्रा नीतिगत संरचनाहरू त्यस्तै छन्। हाम्रो उद्यमशीलताको संरचना, म केही गर्छु, हामी कृषि प्रधान देश हो, तर कृषि गर्ने व्यक्तिको एकजना किसानको लागि वास्तवमा त्यो किसानको लागि केही पनि हुँदैन के है। कृषि प्रधान देश किन भयो भने ऊ स्वतः आफैले काम गरे, आफ्नै किसिमले गरे, त्यसकारण भए होइन, कृषि प्रधान देश भयो। तर कृषिको लागि उपयुक्त वातावरण हामीसँग छँदै छैन। त्यसो भने हामीले यो खालको वातावरण यहाँ सिर्जना गर्ने, वातावरण भनेको पोलिसीगत नीतिगत रूपमा वातावरण बन्नु पर्यो, संरचनागत रूपमा वातावरण बन्नु पर्यो र व्यवहारगत कार्यक्रमगत रूपमा वातावरण बन्यो भनेदेखि युवाहरू बस्छन् पनि, जान चाहनेहरू जान्छन् पनि, देशमै जान्छु भन्नेहरू पनि आउँछन् पनि होइन। यो खालको एकदम सुन्दर संसारको सुन्दर देशको परिकल्पना गर्न सकिन्छ। यसरी काम गर्नुपर्छ।
हस् सर, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शक पनि यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।